हेलो, नमस्ते सम्पूर्णमा, म तपाईँको जोजो सरुण लामा है। र फेरि आज एउटा सानो भिडियो लिएर तपाईँको समक्ष प्रस्तुत भइरहेको छु। भिडियो कस्तो के भन्दाखेरि चाहिँ यो एउटा सानो गुड न्युज भिडियो छ है, किनभने विगतको एउटा दिनमा हामीले धेरैजना साथीभाइ मसँग मेरो मित्रगणहरू जोडेर एउटा सानो सहयोग गरेको थियो। के हो त्यो सहयोग, कस्तो के भन्ने कुरा म तपाईँसँग राख्न गइरहेको छु। भिडियोलाई अन्तसम्म हेरिदिनुहोस् होला। तर भिडियो कन्टिन्यू गर्नु भन्दाखेरि म यो ओभरलेमा यो भिडियो पनि तपाईँलाई साझा गराउँदैछु, यो भिडियोलाई हेरिदिनुहोस् होला पहिले तपाईँले ल।
करेंगे ना पोहा खाएंगे पोहा। बड़ी मजा आएगा बेटा पोहा।
ल है, के भिडियो भन्दाखेरि मैले टिकटकमा पनि एउटा भिडियो पोस्ट गरेको थिएँ लगभग 17/5/2026मा है। अनि के भिडियो पोस्ट गरेको थिएँ भन्दाखेरि चाहिँ मलाई अप्रिलको 28 तारिक सानो एउटा अपिल रिक्वेस्ट भिडियो आएको थियो, मेसेज आएको थियो। आशिका तामाङ बहिनी जो इजरायलमा कार्यरत हुनुहुन्छ, तर उहाँ भर्खर आउनु भएकोले गर्दाखेरि है, स्थिति त्यस्तै हो, हामी सबैलाई थाहा छँदैछ होइन। उहाँको भदैनी मात्र 5 महिनाको नानी जो चाहिँ एउटा क्यान्सर पेसेन्ट है, त्यो सबै भिडियो तपाईँ सबैले देख्यो। मलाई पनि त्यो अपिल आउँदाखेरि त्यो भिडियो देखेर मलाई पनि साह्रै म भावुक भएर चाहिँ मैले पनि नै भन्नु सकिनँ र भिडियो देखेर है, र मैले डोनेसनको लागि मैले मेरो सम्पूर्ण मेरो मित्रगण मेरो भित्रै है, सार्वजनिक नगएर मेरै भित्रको फ्रेन्ड सर्कलमा मैले यो अपिल भिडियो पठाउँदाखेरि सबैले खुसीको साथमा है रकमहरू ल्याइदिनु भयो। टोटल हामी थियो 40 जना है, र म नाम लिँदैन फेरि पनि होइन। र हामी 40 जनाबाट सङ्कलन भएको रुपियाँ थियो 3878 रुपियाँ 32 रुपियाँ 453ले गर्दाखेरि मैले 1,25,337 रुपियाँ 64 पैसा उहाँको आपा दावा तामाङ जो चाहिँ सुके पोखरी निवासी हुनुहुन्छ, जोरबङ्गला डिभिजनको है, उहाँको एकाउन्टमा मैले हालिदिएको पनि थिएँ। र मैले अघि भनिहालेँ गुड न्युज के भन्दाखेरि र भिडियो पनि देखिहाल्नुभयो। र तपाईँ हामी सबैको यो सानो सहयोगले, सानो मद्दतले है, हाम्रो यो हात्तीमालो भएर सानो सहयोग गरेर नानीको चारवटा केमो पनि सक्सेस भएर अपरेसन पनि सक्सेसफुल भएछ र नानी स्वस्थ हुनुहुन्छ, एकदम हेल्दी हुनुहुन्छ है। सो तपाईँ हामी सबैको सहयोग, सबैको प्रे आशीर्वादले गर्दाखेरि यो है, उहाँको फ्यामिलीको आशीर्वादले, पूजापाठले गर्दाखेरि नानी स्वस्थ हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, अपरेसन सक्सेसफुल भएछ। यो एकदम खुसीको कुरा हो है। सबैजना हामी हातोमालो भएर भयो भने के चिज चाहिँ सम्भव छैन, हरेक चिज सम्भव नै छ। र अहिलेसम्म जुन तपाईँको साथ, सपोर्ट, माया जुन मप्रति बढिराख्नु भएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु। र आउने दिनमा पनि यस्तै साथ सहयोगहरू गरिराखौँ, सहयोगहरू गरिराखौँ है, त्यही भन्न चाहन्छु। र फेरि पनि मसँग जोडिने जति मेरो 40 जना साथीभाइहरू हुनुहुन्थ्यो, अझै साथीभाइ जोड्दै हुनुहुन्थ्यो, किनकि मैले क्लोज गरिसकेको थिएँ एकाउन्ट है, डोनेसन क्लोज गरिसकेको।